कम्युनिटी डेभलपमेन्ट बोर्डको पट्टिबाट सबै बोर्ड, अल बोर्डलाई रिप्रेजेन्ट गरेर आइरहेका छौँ। जुन किसिमले आज बङ्गालमा डेमोक्रेसीलाई एकदम खतरा भइरहेको छ, त्यो कुरालाई लिएर आज हामी अगाडि आइरहेका छौँ र सिएमलाई सपोर्ट दिइरहेका छौँ कि डेमोक्रेसीलाई चाहिँ कसरी चाहिँ बचाउनु पर्ने हो। त्यसको एउटा सिम्बोलिक आज हामीले एउटा र्याली निकालेको छौँ, peace rally, so that we are यो चाहिँ क्लियर होस् कि हामीले सिएमलाई र डेमोक्रेसीलाई चाहिँ सपोर्ट गर्नु आइरहेको छौँ।
Sherpa board, Sherpa culture board RR खण्डबाट म जेनरल मेम्बर र आज जुन चाहिँ यहाँनिर यो मौन जुलुस भइरहेछ, यो अल बोर्डको थ्रोबाट यो जुन चाहिँ मौन जुलुस भइरहेछ र यसमा हामीले पनि शेर्पा कल्चर बोर्ड, हामी बोर्डको थ्रोबाट पनि, शेर्पा बोर्डको थ्रोबाट पनि हामीले यहाँनिर यो मौन जुलुसमा हामी पार्टिसिपेट गर्न आएका छौँ र हामी घोर विरोध गर्छौँ कि जुन चाहिँ यो बीजेपी सरकारले जुन चाहिँ हाम्रो सीएमलाई जुन चाहिँ अहिले यो नाना प्रकारको लालसनाहरू लगाइरहेको छ, नाना प्रकारको यो षड्यन्त्रहरू रचिरहेको छ, त्यसमा चाहिँ हामी अल बोर्ड अनि साथै हामी शेर्पा बोर्डको थ्रोबाट हामी घोर विरोध गर्नु चाहन्छौँ।
हामीले यहाँनिर पिस र्याली निकालिरहेको छौँ। सबै बोर्डहरू मिलेर 15वटा बोर्डको सदस्यहरू छ यहाँनिर। र यो के कारणले गर्दाखेरि चाहिँ यहाँ र्याली निकाल्नु पर्यो भनेर भन्दाखेरि कि र अहिले भारतभरि बीजेपीको यो कालो दमन नीति र बीजेपीको एकदमै कस्तो खालके भन्दा पहिलाको जमानाका राजाहरूको पालाको जुन चाहिँ बेहोरा छ, यो गर भनेपछि गर्नुपर्ने र यो नगर भन्दा नगर्नुपर्ने, खा भन्दा खानुपर्ने, बस भन्दा बस्नुपर्ने, उठ भन्दा उठ्नुपर्ने, यो यस्तो खालको नीतिहरू चलाइरहेको छ, उठाइरहेको छ। र यस्तै प्रकारले हाम्रो बङ्गालको, पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ब्यानर्जीमाथि पनि त्यस्तै कतिवटा एजेन्डाहरू निकालेर यो गर्ने काम गरिरहेको छ र कूटनैतिक चालहरू चलिरहेको छ। र यसको विरोधमा र बीजेपी प्रधानमन्त्री नरेन्द्र मोदी मात्रै भारतवर्षको सर्वेसर्वा प्राइम मिनिस्टर होइन र यहाँको आम नागरिक पनि भारतवर्षकै आम नागरिक हौँ र हाम्रो पनि डेमोक्रेसीमा हामीले पनि केही भन्नु पाउँछ, बोल्नु पाउँछ र गर्नु पाउँछ। र यसले गर्दाखेरि आज दिल्लीमा सुश्री ममता ब्यानर्जी धरनामा बसिरहेको छ यसको प्रतिवादमा। र आज हामीले पनि ममता ब्यानर्जीको हातलाई बलियो बनाउनुको लागि, उहाँलाई सपोर्ट गर्नको लागि र आज यो र्याली गरेको हो। र यस र्यालीमा हाम्रो सम्पूर्ण पाहाडभरिका बोर्डका सदस्यहरू, गण्यमान्य व्यक्तिहरू पनि उपस्थित छन् र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो यो कालो आजको विरोध दिवसलाई र्यालीमा परिणत गरेर यहीँ शेष भएको घोषणा गर्दछु। धन्यवाद।